बागमती गाउँपालिकाले भर्खरै अध्यक्ष कप सकिएको लगतै फेरि यो प्युठारको बागमती गाउँपालिका वडा नम्बर 4 ले आयोजना गरेर वडा अध्यक्ष कप फुटबल प्रतियोगिता जो आयोजना गरिराख्नु भएको छ, वास्तवमा बागमती गाउँपालिका भित्रका तमाम युवा खेलाडीहरूको इच्छा र आकांक्षा अनुरूप खेलको विकासका निमित्त, खेलाडीहरूको स्तर उन्नतिका निमित्त जुन प्रयत्न सिङ्गो बागमती गाउँपालिका र यो वडा अध्यक्ष कप लगायतको सिङ्गो टिमले गरिरहेको छ, त्यो एकदम प्रशंसनीय छ। यसको म यो कार्यक्रम सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यी प्रतियोगिताहरूले बागमती गाउँपालिकामा फुटबल खेलमा लाग्ने खेलाडी भाइ बहिनीहरूको खेलको स्तर वृद्धि हुनेछ, योभन्दा माथि पुग्ने उहाँहरूको खेलप्रतिको चाहना पुरा हुनेछ। त्यसको निमित्त पनि यो खेल असाध्यै महत्त्वपूर्ण छ। त्यसकारण म वडा अध्यक्ष लगायतको सिङ्गो टिमलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। खेलकुदको सन्दर्भमा आज हामी कार्यक्रममा आइरहेका छौँ। हामीले योभन्दा अगाडि पनि चर्चा गरिसकेका छौँ। वास्तवमा बागमती प्रदेशको खेलकुद मन्त्री भएदेखि माननीय मीनकृष्ण महर्जनज्यूले यो बागमती गाउँपालिकाका प्रत्येक वडाहरूलाई खेल मैदान निर्माण गर्ने काममा जो मेहनतका साथ बजेट राखिदिनु भएको छ, त्यो कार्यान्वयनको चरणमा आएको छ। त्यसलाई हामीले सही ढङ्गले कार्यान्वयन गर्दा त्यो गिम्दीमा होस् अथवा चाहिँ आश्रामको खेल मैदान होस्, यो हामी जहाँ उभिरहेका छौँ प्युठारको, यसमा त बहुवर्षीय रूपमा नै झन्डै 3 करोडभन्दा बढीको चाहिँ पैसा लगानी गर्ने अवस्था छ। यी खेल मैदानहरूले स्वरूप परिवर्तन गर्दै गर्दा यहाँका खेलाडीहरूलाई खेलको सन्दर्भमा विकास गर्नको निमित्त फुटबल खेल मात्र नभएर अरू विभिन्न खेलहरूको लागि पनि अवसर प्रदान हुने अवस्थाको सिर्जना भएको छ। त्यसको निमित्त म बागमती गाउँपालिकाका लगायत यो 1 नम्बर क्षेत्रका प्रत्येक वडाहरूमा विनियोजन गरेको रकमको हिसाबले म सिङ्गो गाउँवासीहरूको तर्फबाट माननीय मीनकृष्ण महर्जनज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। चापा गाउँमा त अझ झन्डै 49 करोडको ठेक्का खुल्ने अन्तिम चरणमा पुगिसकेको छ। त्यो फुटबल ग्राउन्डले वास्तवमा त्यो खेल मैदान एउटा राष्ट्रिय लेभलको खेल मैदान हुनेछ। त्यो मैदानमा देश विदेशका खेलाडीहरू खेल्न आइपुग्दा एउटा पर्यटकीय क्षेत्रको पनि विकास हुनेछ। त्यसकारण खेलकुदलाई हामीले पर्यटनसँग जोड्न सक्यौँ भने खेलाडीहरूको स्तर उन्नति पनि हुन्छ र पर्यटनको विकास पनि हुन्छ। त्यसले आर्थिक अवस्थामा पनि केही न केही सुधार ल्याउँछ भन्ने कुरा राख्न चाहन्छु। आज निर्वाचनको क्षण क्षणमा हामी पुगिसकेका छौँ। यो बागमती गाउँपालिका वडा नम्बर 4 ले आयोजना गरेको खेल प्रतियोगिता हो। यो निर्वाचनको क्षणमा हामी के आग्रह गर्न चाहन्छौँ भने यहाँका जनप्रतिनिधिहरू, चाहे वडा अध्यक्ष होस् चाहे सदस्य होस्, यहाँका गाउँपालिका अध्यक्ष लगायतको सिङ्गो टिमले जसरी बागमती गाउँपालिकामा मेहनत गरिराख्नु भएको छ, खेलकुदका अलावा हरेक बाटोहरू मर्मत निर्माण गर्ने सन्दर्भ होस्, खानेपानी सिंचाई लगायतका हरेक क्षेत्रमा जुन ढङ्गले वडा अध्यक्ष लगायतको टिम, गाउँपालिका अध्यक्ष लगायतको टिमले जसरी बागमती गाउँपालिकाको समग्र विकासको निमित्त मेहनत गरिराख्नु भएको छ, त्यसै गरी हामी जिल्ला समन्वय समितिको तर्फबाट पनि बागमती गाउँपालिकालाई साझेदार गरेर गर्ने कार्यक्रमहरूमा कहीँ पनि हामीले छुटाएका र टुटाएका छैनौँ। त्यसको साथसाथै माननीय मीनकृष्ण महर्जनज्यूले बागमती प्रदेशको ढुकुटीबाट यथाशक्य हर विषयमा खेलकुद क्षेत्रमा मात्र नभइकन प्रत्येक क्षेत्रमा, खानेपानीको क्षेत्रमा अथवा चाहिँ सिंचाईको क्षेत्रमा, बाटो मर्मत निर्माणका क्षेत्रमा यथेष्ट रूपमा काम भइरहेको हामीले देखिरहेका छौँ, हामीले जानिरहेका छौँ। अब कान्ति लोकपथ झन्डै 2.5 अर्बको लगानी भइरहेका छ। करिब 2 वर्ष पछि कान्ति लोकपथको अवस्था अर्कै हुन्छ।
त्यस अवस्थाले यहाँका जनतालाई पनि केही न केही यसले चाहिँ व्यावसायिक सफलतामा अरू थप आर्थिक उपार्जनका हिसाबले त्यो बाटो हेटौँडादेखि चापागाउँसम्म जाने त्यो बाटो पक्की भएर सबै बाटो कालो पत्रो भएको अवस्थामा धेरै सुधार भएर जानेछ। त्यसको पनि अगाडि बढिरहेको छ। यो बगुवादेखि गिम्दीसम्म, गिम्दी यो बागमती गाउँपालिकाको अन्तिम पोइन्टसम्म कालोपत्र हुने कुराको अन्तिम चरणमा पुगिसकेका छ। यी विकास निर्माणहरूले सिङ्गो बागमती गाउँपालिकाको मुहारमा परिवर्तन ल्याएको छ। म यो सभा मार्फत के आग्रह गर्न चाहन्छु भने अब हुने जनप्रतिनिधिहरू पनि यसै गरी यसै धुलोमा माटोमा खेलेर हुर्केर जसरी हामीहरू अगाडि बढिरहेका छौँ, त्यसै गरी यहाँका विकास निर्माणहरूमा यहाँका जनप्रतिनिधिहरूले बोकेका चिन्ताहरूलाई साकार पार्ने ढङ्गका जनप्रतिनिधिहरू जिताउन हामीले सक्यौँ भने बल्ल निर्वाचनको महत्त्व हुन्छ, अन्यथा महत्त्व रहँदैन। त्यसकारण पनि म आगा सम्पूर्ण दाजुभाइहरूलाई, खेलप्रेमी महानुभावहरूलाई आफ्नो चाहिँ जनप्रतिनिधि छान्ने कुरा असाध्यै महत्त्वपूर्ण कुरा हो। जति बेला हामीले बुद्धि र विवेक पुर्याउन सक्दैनौँ त्यसपछि हामीले पश्चाताप गर्नु बाहेक अरू केही हुने छैन। त्यसैले जसरी वडा अध्यक्षज्यूहरू, गाउँपालिका अध्यक्षज्यूहरू, बागमती प्रदेशका माननीयज्यू जसरी यो ठाउँको निमित्त सङ्घर्ष गरिराख्नु भएको छ, त्यस्तै किसिमको जनप्रतिनिधि छान्न तपाईँहरू सबैलाई आग्रह गर्दै यो कार्यक्रमको सम्पूर्ण रूपले सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।